गुन्डागर्दीको सन्दर्भमा फेरि यहाँले कहिले काहीँ भन्नुभयो पोलिटिकल कतै ऊ होला कि भन्ने हुन्छ। त्यो गुन्डागर्दी अपराधमा गर्ने मान्छे कुनै राजनीतिक दलको सदस्य पनि हुँदैन, कुनै व्यक्तिको नातेदार पनि हुँदैन। यो कुरा निर्मम ढङ्गले बुझ्दा हुन्छ। शून्य सहनशीलता भनेको यहीँ हो। मैले आम यहाँको राजनीतिक दलको सबै अध्यक्षज्यूहरूसँग नि बसेर मैले एउटा अन्तर्क्रिया गरेँ। उहाँहरूले पनि यसमा कमिटमेन्ट हुनुहुन्छ। उहाँहरूले अहिले पनि मैले यति काम गरिसकेँ, यो बिचमा मैले कमसेकम 25-26 दिन मैले यो बिताइसकेँ। मैले यो बिचमा बिताउँदा पनि मलाई यो खालका उहाँहरूले सहयोग नै छ। यहाँले कहिलेकाहीँ भन्नुहुन्छ फोन गर्दैमा दबाब हुन्छ र त्यो हुँदै हुँदैन। त्यो स्पष्ट भन्नु होला। त्यो अपराध गर्ने मान्छेको सन्दर्भमा त्यसको कुनै जात धर्म त्यो के भन्छ अरू पार्टी भन्ने नै रहँदैन भन्ने बुझ्छु मैले, र त्यसको नातेदार पनि हुँदैन। यसलाई कारवाही गर्ने कुरामा हामी दत्तचित्त नै छौँ। सामान्यतः हामीले यहाँहरूलाई भन्नै पर्ने हुन्छ, तपाईँले यो बिचमा के गरेर राम्रो बनाउनुहुन्छ, चितवन जिल्लालाई कसरी गर्ने हुन्छ भन्ने कुरा हामीलाई ऐनले तोकिएको, कानुनले तोकेको, नियमावलीले भनेको यी विषयभित्र हाम्रा कानुनको परिधिभित्र रहेर गर्ने काममा कहीँ कतै पनि जिरो टलरेन्समा बसेर काम गर्नलाई जिल्ला प्रहरी कार्यालय चितवन एकदमै प्रतिबद्ध छ। हामी प्रहरी छौँ र पो यहाँहरू ढुक्कले सुत्न पाउने हो। त्यो आम नागरिकलाई ढुक्कसँग सुत्न पाउने वातावरण चाहिँ हामीले गराउनुपर्छ, त्यो गराइन्छ पनि। खैरेनीको घटनाको सन्दर्भमा भन्नुभयो, खैरेनीमा एकजना हामीले लड्डु भन्ने मैले अहिले भनि नै सकेँ, एकजना मिलन तामाङलाई काठमाडौँबाट पक्राउ गरेर ल्याएर कानुनी सुरु भइसकेको छ। त्यहाँ केही मान्छेहरूको संलग्नता, जति मान्छेहरू छन् ती संलग्नताको आइडेन्टिफाई भइसकेको छ। छिट्टै नै ती मान्छेहरू कानुनी दायरामा आउँछन्। जहाँ जहाँ जुन घटना भएको छ सबैको आइडेन्टिफाई भएको छ र यी धेरै घटनाका मान्छेहरू पक्राउ पर्ने काम भइरहेको छ र त्यो छिट्टै नै कानुनी दायरामा आउँछन्। के गर्नुभयो भन्ने सन्दर्भको कुरामा अहिले सुरु नै गरेको सन्दर्भमा हामीले पहिलो कुरा सचेत पनि गराउनु पर्ने भयो नागरिकलाई। कहिलेकाहीँ गाडीहरूमा पनि के गर्ने भनेर अहिले तपाईँले आजै मात्रै पनि एउटा भिडियो हेर्नुभयो होला, केही समय अगाडिबाट हामीले गाडीहरूमा चढेर हाम्रो प्रहरीहरूले यहाँ ढुङ्गा खस्न सक्ने भयो अथवा यस्तो समस्या हुनसक्छ, पहिरो जान सक्छ, पानी पर्यो भने यस्तो हुन्छ भनेर सबै उसलाई चाहिँ तपाईँहरूले आज चितवनको त्यो जिल्ला प्रहरी कार्यालयको जुन हाम्रो फेसबुक ऊ छ त्यसमा चाहिँ अपलोड गरेको छ। मुगलिङ र अनि हामी जुन हाइवेको विशेष गरेर रामनगर र त्यसपछि जुगेडीमा रहने प्रहरी र त्यहाँको ट्राफिक प्रहरीले आम पिपुललाई जानकारी गराउने, गाडीमा रात्रिकालीन विशेष गरेर रातिको समयमा उहाँलाई जानकारी नभए कतिपय सुतेको हुनुहुन्छ, त्यस्तो बेलामा पानी पर्छ। पोहोर सालकै घटनालाई पनि हेर्दाखेरि तत्काल पानी पऱ्यो भने रोक भन्ने हो कि त्यो गाडी अगाडि नलाने हो कि त्यसको सिचुएसन बुझेर अगाडि जाने हो कि त्यो गर्नुहोस् है भनेर हामीले सचेतना नै सुरु गरेका छौँ। एउटा भिडियो नै हामीले सबै गाडीहरूमा अवेर गरौँ भनेर लागेका छौँ। यो विपदकै सन्दर्भको हामीले कन्ट्रोलको कुराहरूमा यहाँहरूलाई थाहा छ, फ्रन्टलाइन हामी पहिला नै पुग्नुपर्छ। फ्रन्टलाइनमा बसेर हामी काम गर्ने प्रहरी कर्मचारीहरू स्वाभाविक रूपमा सानो अहिले पनि घटना नभएका होइनन्, यो बिचमा हावाहुरी आयो, अन्य आयो, मानवीय क्षति नभए पनि कतिपय भेहिकलहरूको भएको छ, कतिपय घरहरू जोखिममा परेको अवस्था छ। ती कुराहरूमा नै हाम्रो प्रहरी कर्मचारीहरू पुगेर त्यसलाई उद्धार गर्ने। त्यहाँ अब रातको सन्दर्भमा यहाँहरूले बुझ्नुभएकै छ, हामीले जिल्ला प्रशासन कार्यालय र स्थानीय निकाय मार्फत रातहरू वितरण गर्ने कुरामा नेपाल प्रहरीले त्यो सहजीकरण गर्दै गएको छ भन्ने एउटा विषय चाहिँ मैले यहाँहरूलाई भनि नै हालेँ। अर्को यहाँहरूको अलि बढी टड्कारो छ यो म्याजिक र अर्को अटोको सन्दर्भमा हामीले ट्राफिक प्रहरीसँग, मलाई अहिले तपाईँहरूले भनेका कुराले कतिपय एउटा यो राखिदिनु भयो, तपाईँले सोधिदिनु भएर पो मलाई पनि कतिपय कुरा झस्का। अहिले अस्ति मात्रै मलाई यो होटल एसोसिएसन लगायतका केही संस्थाहरूले पनि यो विषयमा कुराहरू गर्नुभएको छ। अहिले यसलाई कहाँ रोक्ने र यसको भाडा दरमा के गर्ने भन्ने कुरा चाहिँ हामी यसलाई ट्राफिक सहितको हाम्रो टोलीले यसलाई अनुगमन गरेर आवश्यक कारबाहीको दायरामा आइ नै हाल्छ, यसलाई ढुक्क हुनुहोस् भन्ने मैले भन्छु। र यो जुन अहिले पार्किङको सन्दर्भमा छ, अहिले बाटोमा पार्किङ गर्ने र पार्किङहरूले नै गर्दाखेरि हामी बाटो चाक्लो बनाउँदै गयौँ, चौडा बनाउँदै गयौँ, तर पार्किङलाई त्यही चौडा बनाएको चिज चाहिँ हामीलाई पार्किङ हो कि भन्ने कतिपय मनसाय पनि यसमा देखिन्छ। त्यसलाई अहिले हामी सम्बन्धित पालिकाको सँग पनि हामी छलफल गरेर अब पार्किङ एरिया नै तोक्नुपर्छ कि भनेर लागेका छौँ। र यो पुल्चोकको सन्दर्भमा के छ, धेरै ठाउँबाट गाडी त्यहाँ आउने र त्यो बाटो हुँदै जाने भएको हुनाले त्यसलाई हामीले धेरैभन्दा धेरै प्रहरी कर्मचारीहरू र त्यसलाई कसरी हुन्छ त्यहाँ नरोक्ने, त्यो स्टप गरेपछि कमसेकम झरेर मान्छे चढ्ने मान्छेलाई चढाएपछि तत्काल गाडी त्यहाँबाट मुभ गराउने एउटा उसमा 24 घन्टा मलाई लाग्छ तपाईँहरूले पनि देखेकै हुनुहुन्छ, प्रहरी कर्मचारी पनि छ, ट्राफिक प्रहरीहरू पनि छ। अब सामान्य यहाँहरूले बुझेको हिसाबले त्यो अलिकति ठाउँको हिसाबले पनि असाध्यै इम्पोर्टेन्ट ठाउँ भयो।
सबैतिरबाट त्यही बाटो हुँदै जानुपर्ने भएको हुनाले पनि होला त्यसलाई अलिकति अप्ठ्यारो असहज भएको छ। त्यो सहजीकरण गर्नलाई हामीले लगाइरहेको कुरा मैले यहाँ भने। यहाँहरूले नदीजन्य, प्राकृतिक जन्य लगायतका चिजहरूको उत्खननका कुराहरू गर्नुभएको छ। यो बिचमा हामीले केही गाडीहरू नियन्त्रणमा लिएर हामीले यस सन्दर्भमा कतिपय हाम्रो जिल्ला प्रशासन कार्यालय र सम्बन्धित पालिकाको हामी संयुक्त पनि यसको भिजिट गऱ्यौँ र यसमा के हुन्छ भन्दाखेरि त्यो सम्बन्धित पालिकाहरूले त्यहाँ निश्चित टेन्डर लगाउनु भएको छ, ठेक्कामा दिनुभएको छ र आइ गरेको ठाउँहरूमा उत्खनन गर्ने भनेर भन्नुभएको छ। हामीहरूले उहाँहरूकै सन्दर्भमा प्रहरीले त्यस्तो भेट्यो, त्यहाँ उत्खननमा अनावश्यक गर्यो, देखियो, भेट्यो भने तत्कालै रोक्ने, कतिपय ठाउँमा हामीले रोकिदिए पछि पनि पालिकासँग समन्वय गरेर यो ढङ्गले गर्ने भनेको छ र उहाँ पालिकाहरूसँग हाम्रो यसलाई निरन्तर अनुगमन पनि छ। कतिपय ठाउँहरूमा यहाँले भने जस्तो यहाँ 3वटा गाडी भन्ने फेरि 4वटा पुऱ्याइदिने, 5वटा पुऱ्याइदिने त्यो खालका छन्, तिनीहरूलाई नै नियन्त्रणमा लिएर सम्बन्धित निकायमा कारबाहीको लागि लेखी पठाएका छौँ। त्यही भनेर मैले अहिले भनिसकेँ, केही गाडीहरू त्यसरी नियन्त्रणमा लिएर पठाउने कामहरू भइरहेको छ भन्ने मैले यहाँ भने। कालिकाको कुरा उठेको छ। मैले कालिकाको सन्दर्भमा अस्ति मेयर साहबदेखि लिएर सबैजनाले यहाँहरूले अहिले उठाएकै विषय सबै पालिकामा सिनियर अफसरको दरबन्दी भयो, पालिकामा भएन भन्नुभएको छ त्यो कालिकाको। मैले यो विषयमा हाम्रो प्रदेशसँग मैले कुराकानी भएको छ, छिटै नै त्यहाँ सिनियर अफसर राख्ने गरेर हामीले कमसेकम हामीले प्रदेश स्तरले केन्द्रसँग समन्वय गरेर यसलाई एउटा ओएनएम गर्नुपर्छ र त्यहाँ राख्नुपर्छ भन्ने आवश्यकता पनि देखिन्छ। फेरि किनभने त्यो एरियामा हामीले आवश्यकतालाई पनि महसुस गरेको हो र यहाँहरूले त्यो कुरालाई म जोरदार मैले सुरुमै नै मलाई आइसकेको हुनाले अब कार्यान्वयन भएपछि भयो है त्यहाँ भन्न पाए अलि राम्रो हुन्थ्यो, गर्छु मात्रै भनेर फेरि भोलि भएन भने के भयो भन्नु होला। प्रक्रिया चाहिँ हामीले मौखिक चाहिँ सरसल्लाह भइसकेको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। कतिपय भौगोलिक बनावटले पनि अलि टाढा भयो कि मायाटार साइडतिर माथिल्लो एरियामा म यो चौरात्तरै त पुग्न पाएको छैन, तर सबै इलाका स्तरका कार्यालय र त्यसका मात्र धेरैजसो युनिटहरूमा म रात्रिकालीनमा पनि तपाईँहरूले कहिलेकाहीँ भन्नुहुन्छ एसपी साहब त रात्रि सुत्नुहुन्छ कि भन्नु होला, त्यो पनि हामी डिएस साहब एस साहब अहिले हामी सिनियर अफसर पनि हाम्रो एउटा रोटेसनमा कहिलेकाहीँ त्यो भेट्नुहुन्छ पाउनुहुन्छ, त्यसैको प्रतिफल पनि होला। तपाईँहरूले अहिले हाम्रो यो बिचमा हामी फैसला कार्यान्वयनदेखि लिएर अन्य कामहरू गरेका केही प्रतिफलहरू त्यसको केही झलकहरू पनि हो भन्ने मैले बुझ्छु र यसलाई हामी कन्टिन्यू गर्छौँ। तपाईँहरू ढुक्क नै बस्दा हुन्छ र यसलाई म के पनि भन्छु भने हामी प्रहरी छौँ र पो यहाँहरू ढुक्कले सुत्न पाउने हो, त्यो आम नागरिकलाई ढुक्कसँग सुत्न पाउने वातावरण चाहिँ हामीले गराउनुपर्छ, त्यो गराइन्छ पनि। यो विषयका कुरा मैले यहाँ भने र अरू अब धेरै कुराहरू मैले भने नै भन्ने लाग्छ। अब यो विशेषतः कतिपय कुराहरू उठेका छन्, क्वेसनहरू आएका छन्। यहाँहरूले जस्तै खैरेनीको घटनाको सन्दर्भमा भन्नुभयो, खैरेनीमा एकजना हामीले लड्डु भन्ने मैले अहिले भनि नै सकेँ, एकजना मिलन तामाङलाई काठमाडौँबाट पक्राउ गरेर ल्याएर कानुनी सुरु भइसकेको छ। त्यहाँ केही मान्छेहरूको संलग्नता, जति मान्छेहरू छन् ती संलग्नताको आइडेन्टिफाई भइसकेको छ। छिट्टै नै ती मान्छेहरू कानुनी दायरामा आउँछन्। जहाँ जहाँ जुन घटना भएको छ सबैको आइडेन्टिफाई भएको छ र यी धेरै घटनाका मान्छेहरू पक्राउ पर्ने काम भइरहेको छ र त्यो छिट्टै नै कानुनी दायरामा आउँछन्। र यहाँहरूलाई फेरि पनि भनिन्छु, मैले यहाँ के भन्नुपर्छ भने गुन्डागर्दीको सन्दर्भमा फेरि यहाँले कहिले कहीँ भन्नुभयो पोलिटिकल कतै ऊ होला कि भन्नुहुन्छ, त्यो गुन्डागर्दी अपराधमा गर्ने मान्छे कुनै राजनीतिक दलको सदस्य पनि हुँदैन, कुनै व्यक्तिको नातेदार पनि हुँदैन। यो कुरा निर्मम ढङ्गले बुझ्दा हुन्छ। शून्य सहनशीलता भनेको यहीँ हो। मैले आम यहाँको राजनीतिक दलको सबै अध्यक्षज्यूहरूसँग नि बसेर मैले एउटा अन्तर्क्रिया गरेँ, उहाँहरूले पनि यसमा कमिटमेन्ट हुनुहुन्छ। उहाँहरूले अहिले पनि मैले यति काम गरिसकेँ, यो बिचमा मैले कमसेकम 25-26 दिन मैले यो बिताइसकेँ। मैले यो बिचमा बिताउँदा पनि मलाई यो खालका उहाँहरूले सहयोग नै छ। यहाँले कहिलेकाहीँ भन्नुहुन्छ फोन गर्दैमा दबाब हुन्छ र त्यो हुँदै हुँदैन, त्यो स्पष्ट भन्नु होला। त्यो अपराध गर्ने मान्छेको सन्दर्भमा त्यसको कुनै जात धर्म त्यो के भन्छ अरू पार्टी भन्ने नै रहँदैन भन्ने बुझ्छु मैले, र त्यसको नातेदार पनि हुँदैन। यसलाई कारवाही गर्ने कुरामा हामी दत्तचित्त नै छौँ। मैले अगाडि पनि भनेको थिएँ, अलि अगाडि जहिले पनि जाने भन्ने पर्छ, बिग्रन त दिइँदैन, सपार्न कति सपारिन्छ। यहाँहरूको साथ सहयोगमा यो जिल्लालाई सुरक्षित जिल्ला बनाउने अभियानमा हामी लाग्छौँ नै, यहाँहरूले पनि साथ दिनुहुन्छ भन्ने लाग्छ। एक अनादरमा मुद्दा चल्थे, यो सम्मानित अदालतमा सिधै गएर मानिसले त्यो टाइम पुगेपछि पनि मुद्दा चल्ने अवस्था रहन्थ्यो। अब चाहिँ त्यो नचल्ने अवस्था रह्यो। त्यसले गर्दा हामी त्यो सबै काम कहाँबाट हुने भयो, नेपाल प्रहरीबाटै हुने भयो भनेपछि हामीले त्यहाँ प्रहरी निरीक्षककै नेतृत्वमा आर्थिक अपराध हेर्नेहरू हिजो ब्याङ्किङ कसरी भन्छ भने अब आर्थिक अपराधकै एउटा ब्युरो, एउटा स्टाइलले एउटा शाखा गठन गरेर त्यही शाखाबाट अस्ति हामीले ब्याङ्कर्सहरूसँग पनि कुरा गऱ्यौँ। यो बिचमा हामीले ब्याङ्कर्सहरूसँग छलफल सरसल्लाह गरेको हिसाबले पनि उहाँहरूको सबै हिसाबले र अनि केन्द्रमा पनि आर्थिक ब्युरो गठन भएको यहाँहरूले मिडिया मार्फत केही जानकारी पाउनुभएको छ र त्यसैलाई मध्यनजर गरेर हामीले त्यो सुरु गरेका छौँ। आर्थिक अपराधमा कुनै पनि होस्, आर्थिकसँग सम्बन्धित या ब्याङ्किङ कसुर होस् या त्यो सहकारीका कुराहरू हुन् या त्यो मिटर ब्याजका कुराहरू हुन् लगायतका अन्य विविध कुराहरू यहाँ रहने गर्छन्। यस्ता मुद्दाहरू त्यही शाखाबाट सञ्चालन गर्ने भनेर हामीले सुरु गरेका छौँ र त्यो अब त्यहाँ चाहिँ खास गरेर सिनियर प्रहरी अधिकृतकै नेतृत्वमा हुने हुनाले यसलाई चाहिँ मलाई लाग्छ यसले राम्रै हामीलाई सपोर्ट गर्छ भन्ने नै मैले बुझेको छु। र सामान्यतः हामीले यहाँहरूलाई भन्नै पर्ने हुन्छ, तपाईँले यो बिचमा के गरेर राम्रो बनाउनुहुन्छ, चितवन जिल्लालाई कसरी गर्ने हुन्छ भन्ने कुरा हामीलाई ऐनले तोकिएको, कानुनले तोकेको, नियमावलीले बनेको यी विषयभित्र हाम्रा कानुनको परिधिभित्र रहेर गर्ने काममा कहीँ कतै पनि जिरो टलरेन्समा बसेर काम गर्नलाई जिल्ला प्रहरी कार्यालय चितवन एकदमै प्रतिबद्ध छ भन्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। हामी अब करिब करिब एउटा विपदको सङ्घारमा छौँ। विगतलाई पनि हेऱ्यौँ हामीले, ठुल्ठुला घटनाहरू विपदको सन्दर्भमा आएका छन् र त्यो भएको हुनाले हामी विपदको पूर्व तयारीको सन्दर्भमा अब भोलि मात्रै पनि यहाँ हामी केही देख्यौँ, अलिकति प्रहरीका थुप्रै कार्यालयहरू भए, कतिपय कार्यालयहरू आफ्नो जग्गामा पनि नहुने, त्यसलाई निर्माण गर्न पनि समस्या हुने, त्यसलाई कसले खर्च गर्ने हो भन्ने कुराहरू पनि छन्। मैले आइसकेपछि एउटा टिम नै गठन गरेर हामीले के गरेका छौँ भने हामीलाई कमसेकम चौकी रहने हो भने चौकी रहनलाई मापदण्ड पुऱ्याएर प्रहरीलाई भोगचलन गर्ने र जग्गा चाहिँ हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर सबै पालिकामा हामीले निवेदन गरेका छौँ र एउटा टिम नै हाम्रो विशेष गरेर लेखा हेर्ने एउटा टिम नै बसेर यसलाई अहिले प्रक्रियामा लगेका छन्। अब मलाई लाग्छ अबको अर्को वर्षसम्म हामीसँग जग्गा छैन है भन्न नपाउने अवस्था होस्। यो सामूहिक रूपमा हामीले एउटा अभियानकै रूपमा पनि हामीले प्रहरी लगेर राखिसकेपछि प्रहरीलाई केही न केही ढङ्गले जग्गा चाहिँ एड्रेस हुन सक्यो भने त्यसको निर्माण गर्ने, प्रहरीलाई सजिलोसँग राख्न सकिने र प्रहरीहरू कतिपय ठाउँमा बसेका ठाउँमा पनि राम्रो उचित बासको व्यवस्था नहुँदाखेरि काममा पनि असहज भएको हुनाले एउटा अभियानकै रूपमा लगिएको छ। यो मलाई लाग्छ छिट्टै नै हाम्रो पुरा गर्छौँ कि भन्ने एउटा हामीले त्यो कोसिस गरेका छौँ। र अहिले पनि भने मैले अब हामी अपराध न्यूनीकरणको सन्दर्भमा विगतमा जस्तै समुदाय साझेदारी हामीले एक दिन एक युनिट एक कार्यक्रम भनेर कमसेकम एक दिनमा इलाका स्तरसम्म एउटा कार्यक्रमसम्म गर्न सकियो। केमा गर्ने त भन्दा लागु औषधको नियन्त्रणको सन्दर्भमा हुनसक्छ, महिला बालबालिका साइबर अपराध लगायतको विषयमा हुनसक्छ कि यो ब्याङ्किङ कसुरको आर्थिक अपराधको न्यूनीकरणको सन्दर्भमा हुनसक्छ कि यी सबै विषयहरूमा हामीले चाहिँ केही न केही कार्यक्रम लिएर एक दिन एक युनिट एक कार्यक्रम भनेर सुरु गर्न खोजेका छौँ। यो कार्यक्रमले पक्कै पनि सबैलाई एउटा सचेतनामूलक, किनभने prevention better than cure भन्छ, त्यो चाहिँ कम गर्न सकिन्छ कि भनेर हामीले त्यसलाई सुरु गर्ने भनेर हामीले त्यसरी लागेका छौँ। यो इमिडिएट रेस्पोन्स टिम भनेर भनेका छौँ, एउटा तत्कालै कसरी प्रहरीले त्यो रेस्पोन्स गर्यो कि गरेन, प्रहरीको जहाँ जहाँ युनिटहरू छन् भन्ने हिसाबले एउटा जिल्ला प्रहरी कार्यालयकै कन्ट्रोल रुम हामी अब छिट्टै नै यो माथि महानगरपालिकाको साझेदारीमा यही भवनको माथिल्लो तलामा धन्न 400 भन्दा बढी सीसीटिभी क्यामेराहरू जडान गरेर ठाउँ ठाउँमा त्यसलाई मोनिटरिङ गर्ने गरेर यहाँ हल निर्माण हुँदैछ र यो यसले हामीलाई पछाडि पनि त्यसले कमसेकम हाम्रो प्रहरीहरूको कहाँनिर हाम्रो उनीहरू रहेका छन् र उनीहरूको त्यसको युआरभित्र त्यसको मुभमेन्ट हो कि होइन भनेर एउटा हामीले यहीँबाट पनि मोनिटरिङ गर्ने हिसाबले त्यहाँ गर्छौँ नै भन्ने लागेको छ। अहिले एसएनएस भनेका छौँ हामी। कस्तो भयो भने बाटो चाक्लो हुँदै गयो, दुर्घटना अलि बढ्दै गयो। झन् दुर्घटना किन बढ्यो भन्दाखेरि सहायक बाटाहरू र सिधै आउने बाटो यो हाइवेहरूले गर्दाखेरि दुर्घटनाको दरमा अझै कमी हुन सकेन। न्यूनीकरण के गर्ने त भन्दाखेरि एउटा अहिले चाहिँ हामीले एसएनएस भनेको छ, यो विशेष गरेर स्टप एन्ड सर्च भनेका छौँ। स्टप भनेको कहाँनिर भन्नुपर्ने रहेछ भन्दा अहिले हाम्रा कतिपय चेक पोइन्टहरू यहाँहरूले हेर्दै हुनुहुन्छ, त्यहाँनिर हाम्रो प्रहरी कर्मचारी भल्नरेबल अवस्थामा छ। उसले सानो एउटा म्याजिक लाइट लिएर उसले रोक्न खोज्दैछ, तर कतिपय भेहिकल रोक्छु भन्दा पनि रोक्न नसकिने, किनभने बाटो पनि चौडा छ, त्यहीँमाथि हाम्रा ब्यारिकेडहरू हाम्रा उहरू नहुने। केही निश्चित ठाउँमा चाहिँ हामी कुनै पनि हालतमा गाडीहरूलाई त्यसको स्पिड कम गरेर प्रत्येक गाडीहरू नसके पनि ऱ्यान्डमली गर्दा पनि गाडी भनेको गाडी मैले चेक गर्न सक्छु भन्ने खालको एउटा चाहिँ त्यो तयार गर्ने गरेर अहिले हामीले सबै युनिटहरूलाई अब कम्तीमा पनि आफ्नो युनिटभित्र एउटा त्यो खालको हामीले स्मार्ट खालको चेक पोइन्ट तयार गर्न सक्यौँ भने मलाई लाग्छ हिट एन्ड रन गर्न सकिँदैन र कमसेकम त्यहाँ प्रहरी छ म भाग्न सक्दिनँ भन्ने खालको आभास दिलाउन सकिन्छ कि भनेर यो एसएनएस भनेर अर्को एउटा पोलिसी पनि हामीले हाम्रो टिमले चाहिँ तयारी गरेर गरेको छ। र यसरी मैले यहाँहरूलाई भन्नै पर्ने हुन्छ। अब यो धेरै कुराहरू त मैले हामीलाई पार्किङ हो कि भन्ने कतिपय मनसाय पनि यसमा देखिन्छ। त्यसलाई अहिले हामी सम्बन्धित पालिकाको सँग पनि हामी छलफल गरेर अब पार्किङ एरिया नै तोक्नुपर्छ कि भनेर लागेका छौँ। र यो पुल्चोकको सन्दर्भमा के छ, धेरै ठाउँबाट गाडी त्यहाँ आउने र त्यो बाटो हुँदै जाने भएको हुनाले त्यसलाई हामीले धेरैभन्दा धेरै प्रहरी कर्मचारीहरू र त्यसलाई कसरी हुन्छ त्यहाँ नरोक्ने, त्यो स्टप गरेपछि कमसेकम झरेर मान्छे चढ्ने मान्छेलाई चढाएपछि तत्काल गाडी त्यहाँबाट मुभ गराउने एउटा उसमा 24 घन्टा मलाई लाग्छ तपाईँहरूले पनि देखेकै हुनुहुन्छ, प्रहरी कर्मचारी पनि छ, ट्राफिक प्रहरीहरू पनि छ। अब सामान्य यहाँहरूले बुझेको हिसाबले त्यो अलिकति ठाउँको हिसाबले पनि असाध्यै इम्पोर्टेन्ट ठाउँ भयो, सबैतिरबाट त्यही बाटो हुँदै जानुपर्ने भएको हुनाले पनि होला त्यसलाई अलिकति अप्ठ्यारो असहज भएको छ। त्यो सहजीकरण गर्नलाई हामीले लगाइरहेको कुरा मैले यहाँ भने। यहाँहरूले नदीजन्य प्राकृतिक जन्य लगायतका चिजहरूको उत्खननका कुराहरू गर्नुभएको छ। यो बिचमा हामीले केही गाडीहरू नियन्त्रणमा लिएर हामीले यस सन्दर्भमा कतिपय हाम्रो जिल्ला प्रशासन कार्यालय र सम्बन्धित पालिकाको हामी संयुक्त पनि यसको भिजिट गऱ्यौँ। र यसमा के हुन्छ भन्दाखेरि त्यो सम्बन्धित पालिकाहरूले त्यहाँ निश्चित टेन्डर लगाउनु भएको छ, ठेक्कामा दिनुभएको छ र आइ गरेको ठाउँहरूमा उत्खनन गर्ने भनेर भन्नुभएको छ। हामीहरूले उहाँहरूकै सन्दर्भमा प्रहरीले त्यस्तो भेट्यो, त्यहाँ उत्खननमा अनावश्यक गर्यो, देखियो, भेट्यो भने तत्कालै रोक्ने, कतिपय ठाउँमा हामीले रोकिदिए पछि पनि पालिकासँग समन्वय गरेर यो ढङ्गले गर्ने भनेको छ। र उहाँ पालिकाहरूसँग हाम्रो यसलाई निरन्तर अनुगमन पनि छ। कतिपय ठाउँहरूमा यहाँले भने जस्तो यहाँ 3वटा गाडी भन्ने फेरि 4वटा पुऱ्याइदिने, 5वटा पुऱ्याइदिने त्यो खालका छन्, तिनीहरूलाई नै नियन्त्रणमा लिएर सम्बन्धित निकायमा कारवाहीको लागि लेखी पठाएका छौँ। त्यही भनेर मैले अहिले भनिसकेँ, केही गाडीहरू त्यसरी नियन्त्रणमा लिएर पठाउने कामहरू भइरहेको छ भन्ने मैले यहाँ भने। कालिकाको कुरा उठेको छ। मैले कालिकाको सन्दर्भमा अस्ति मेयर साहबदेखि लिएर सबैजनाले यहाँहरूले अहिले उठाएकै विषय सबै पालिकामा सिनियर अफसरको दरबन्दी भयो, पालिकामा भएन भन्नुभएको छ त्यो कालिकाको। मैले यो विषयमा हाम्रो प्रदेशसँग मैले कुराकानी भएको छ, छिटै नै त्यहाँ सिनियर अफसर राख्ने गरेर हामीले कमसेकम हामीले प्रदेश स्तरले केन्द्रसँग समन्वय गरेर यसलाई एउटा ओएनएम गर्नुपर्छ र त्यहाँ राख्नुपर्छ भन्ने आवश्यकता पनि देखिन्छ। फेरि किनभने त्यो एरियामा हामीले आवश्यकतालाई पनि महसुस गरेको हो र यहाँहरूले त्यो कुरालाई म जोरदार मैले सुरुमै नै मलाई आइसकेको हुनाले अब कार्यान्वयन भएपछि भयो है त्यहाँ भन्न पाए अलि राम्रो हुन्थ्यो, गर्छु मात्रै भनेर फेरि भोलि भएन भने के भयो भन्नु होला। प्रक्रिया चाहिँ हामीले मौखिक चाहिँ सरसल्लाह भइसकेको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। कतिपय भौगोलिक बनावटले पनि अलि टाढा भयो कि मायाटार साइडतिर माथिल्लो एरियामा म यो चौरात्तरै त पुग्न पाएको छैन, तर सबै इलाका स्तरका कार्यालय र त्यसका मात्र धेरैजसो युनिटहरूमा म रात्रिकालीनमा पनि तपाईँहरूले कहिलेकाहीँ भन्नुहुन्छ हामी केही देख्यौँ अलिकति प्रहरीका थुप्रै कार्यालयहरू भए, कतिपय कार्यालयहरू आफ्नो जग्गामा पनि नहुने, त्यसलाई निर्माण गर्न पनि समस्या हुने, त्यसलाई कसले खर्च गर्ने हो भन्ने कुराहरू पनि छन्। मैले आइसकेपछि एउटा टिम नै गठन गरेर हामीले के गरेका छौँ भने हामीलाई कमसेकम चौकी रहने हो भने चौकी रहनलाई मापदण्ड पुऱ्याएर प्रहरीलाई भोगचलन गर्ने र जग्गा चाहिँ हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर सबै पालिकामा हामीले निवेदन गरेका छौँ। र एउटा टिम नै हाम्रो विशेष गरेर लेखा हेर्ने एउटा टिम नै बसेर यसलाई अहिले प्रक्रियामा लगेका छन्। अब मलाई लाग्छ अबको अर्को वर्षसम्म हामीसँग जग्गा छैन है भन्न नपाउने अवस्था होस्। यो सामूहिक रूपमा हामीले एउटा अभियानकै रूपमा पनि हामीले प्रहरी लगेर राखिसकेपछि प्रहरीलाई केही न केही ढङ्गले जग्गा चाहिँ एड्रेस हुन सक्यो भने त्यसको निर्माण गर्ने, प्रहरीलाई सजिलोसँग राख्न सकिने र प्रहरीहरू कतिपय ठाउँमा बसेका ठाउँमा पनि राम्रो उचित बासको व्यवस्था नहुँदाखेरि काममा पनि असहज भएको हुनाले एउटा अभियानकै रूपमा लगिएको छ। यो मलाई लाग्छ छिट्टै नै हाम्रो पुरा गर्छौँ कि भन्ने एउटा हामीले त्यो कोसिस गरेका छौँ। र अहिले पनि भने मैले अब हामी अपराध न्यूनीकरणको सन्दर्भमा विगतमा जस्तै समुदाय साझेदारी हामीले एक दिन एक युनिट एक कार्यक्रम भनेर कमसेकम एक दिनमा इलाका स्तरसम्म एउटा कार्यक्रमसम्म गर्न सकियो। केमा गर्ने त भन्दा लागु औषधको नियन्त्रणको सन्दर्भमा हुनसक्छ, महिला बालबालिका साइबर अपराध लगायतको विषयमा हुनसक्छ कि यो ब्याङ्किङ कसुरको आर्थिक अपराधको न्यूनीकरणको सन्दर्भमा हुनसक्छ कि यी सबै विषयहरूमा हामीले चाहिँ केही न केही कार्यक्रम लिएर एक दिन एक युनिट एक कार्यक्रम भनेर सुरु गर्न खोजेका छौँ। यो कार्यक्रमले पक्कै पनि सबैलाई एउटा सचेतनामूलक, किनभने प्रिभेन्सन बेटर देन क्योर भन्छ, त्यो चाहिँ कम गर्न सकिन्छ कि भनेर हामीले त्यसलाई सुरु गर्ने भनेर हामीले त्यसरी लागेका छौँ। यो इमिडिएट रेस्पोन्स टिम भनेर भनेका छौँ, एउटा तत्कालै कसरी प्रहरीले त्यो रेस्पोन्स गर्यो कि गरेन, प्रहरीको जहाँ जहाँ युनिटहरू छन् भन्ने हिसाबले एउटा जिल्ला प्रहरी कार्यालयकै कन्ट्रोल रुम हामी अब छिट्टै नै यो माथि महानगरपालिकाको साझेदारीमा यही भवनको माथिल्लो तलामा धन्न 400 भन्दा बढी सीसीटिभी क्यामेराहरू जडान गरेर ठाउँ ठाउँमा त्यसलाई मोनिटरिङ गर्ने गरेर यहाँ हल निर्माण हुँदैछ र यो यसले हामीलाई पछाडि पनि त्यसले कमसेकम हाम्रो प्रहरीहरूको कहाँनिर हाम्रो उनीहरू रहेका छन् र उनीहरूको त्यसको युआरभित्र त्यसको मुभमेन्ट हो कि होइन भनेर एउटा हामीले यहीँबाट पनि मोनिटरिङ गर्ने हिसाबले त्यहाँ गर्छौँ नै भन्ने लागेको छ। अहिले एसएनएस भनेका छौँ हामी। कस्तो भयो भने बाटो चाक्लो हुँदै गयो, दुर्घटना अलि बढ्दै गयो। झन् दुर्घटना किन बढ्यो भन्दाखेरि सहायक बाटाहरू र सिधै आउने बाटो यो हाइवेहरूले गर्दाखेरि दुर्घटनाको दरमा अझै कमी हुन सकेन। न्यूनीकरण के गर्ने त भन्दाखेरि एउटा अहिले चाहिँ हामीले एसएनएस भनेको छ, यो विशेष गरेर स्टप एन्ड सर्च भनेका छौँ। स्टप भनेको कहाँनिर भन्नुपर्ने रहेछ भन्दा अहिले हाम्रा कतिपय चेक पोइन्टहरू यहाँहरूले हेर्दै हुनुहुन्छ, त्यहाँनिर हाम्रो प्रहरी कर्मचारी भल्नरेबल अवस्थामा छ। उसले सानो एउटा म्याजिक लाइट लिएर उसले रोक्न खोज्दैछ, तर कतिपय भेहिकल रोक्छु भन्दा पनि रोक्न नसकिने, किनभने बाटो पनि चौडा छ, त्यहीमाथि हाम्रा ब्यारिकेडहरू हाम्रा उहरू नहुने, केही निश्चित ठाउँमा चाहिँ हामी कुनै पनि हालतमा गाडीहरूलाई त्यसको स्पिड कम गरेर प्रत्येक गाडीहरू नसके पनि ऱ्यान्डमली गर्दा पनि गाडी भनेको गाडी मैले चेक गर्न सक्छु भन्ने खालको एउटा चाहिँ त्यो तयार गर्ने गरेर अहिले हामीले सबै युनिटहरूलाई अब कम्तीमा पनि आफ्नो युनिटभित्र एउटा त्यो खालको हामीले स्मार्ट खालको चेक पोइन्ट तयार गर्न सक्यौँ भने मलाई लाग्छ हिट एन्ड रन गर्न सकिँदैन र कमसेकम त्यहाँ प्रहरी छ म भाग्न सक्दिनँ भन्ने खालको आवाज दिलाउन सकिन्छ कि भनेर यो एसएनएस भनेर अर्को एउटा पोलिसी पनि हामीले हाम्रो टिमले चाहिँ तयारी गरेर गरेको छ। र यसरी मैले यहाँहरूलाई भन्नै पर्ने हुन्छ। अब यो धेरै कुराहरू त मैले।
करिब करिब हुनै लाग्दाको अवस्थामा सबै पत्रकार साथीहरूसँग बसेर अन्तर्क्रिया गर्ने र प्रहरीका तर्फबाट भएका एक महिनाभित्र, यो महिना दिनभित्र सम्पादन गरिएका कार्यहरूको संक्षिप्त रूपमा पत्रकारका सामु जानकारी गराउने र हाम्रा समन्वयका क्षेत्रहरू, हाम्रा काम कारबाहीका क्षेत्रहरू, अपराध नियन्त्रणको सिलसिलामा प्रहरीले नदेखेका र गर्नुपर्ने कार्यहरू, सुझावहरू पत्रकारज्यूहरूबाट सुझाव समेत सङ्कलन गरी अझ अगाडि बढ्ने हाम्रो यो कार्यक्रमको ध्येय रहेको छ। र तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई जिल्ला प्रहरी कार्यालयको सूचना अधिकारीको हैसियतले स्वागत गर्दै यहाँको जुन हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो, यसका लागि हार्दिक धन्यवाद भन्न चाहेँ र अबको अन्तर्क्रियामा थप कुराहरू गरौँला। अहिले यति नै, धन्यवाद।